नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
माओवादी छोडेर एमालेमा गएका 4 जना मन्त्रीको सांसद पद खारेज, रिक्त पदबारे संसद सचिवालयले निर्वाचन आयोगलाई जानकारी गराउने।
भारतमा कोरोना संक्रमण निकै बढेकोले नेपालमा सचेत हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई, जनजीवन ठप्प पार्ने अवस्था आउन सक्ने चेतावनी।
बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने।
आउँदो वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता अभियान सुरु हुने, अबको 3 वर्षमा जन्मदर्ता 100% पुर्याउने लक्ष्य।
चीनको राजधानी बेइजिङ बन्यो संसारकै धेरै अर्बपति बस्ने सहर। संसारमा हरेक 17 घण्टामा एकजना व्यक्ति अर्बपतिको सूचीमा थपिँदै।
र एनबीए भलिबल प्रतियोगितामा पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्ड च्याम्पियन पुलिसलाई हराउँदै अफ्रिकन रोड आहारारा गोल्ड कपको फाइनलमा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका चारजना मन्त्रीको सांसद पद खारेज भएको छ। नेकपा माओवादी केन्द्रले संसद सचिवालयलाई लेखेको पत्र अनुसार आजको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरीशंकर चौधरी सांसद पदबाट मुक्त भएको बैठकलाई जानकारी गराउनु भएको छ।
मान्य श्री टोपबहादुर रायमाझी, मान्य श्री लेखराज भट्ट, मान्य श्री प्रभु शाह र मान्य श्री गौरीशंकर चौधरीले अन्य दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन बमोजिम दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित मान्य सदस्यहरूको सदस्य पद रिक्त भएको बेहोरा यस सभालाई जानकारी गराउँछु।
गएको सोमबार माओवादी केन्द्रले अर्घाखाँचीका टोपबहादुर रायमाझी, रौतहट 3 का प्रभु शाह, कैलाली 4 का लेखराज भट्ट र कैलाली 3 का सांसद गौरीशंकर चौधरीलाई पार्टीबाट निलम्बन गरिएकोले सांसदबाट पदमुक्त गर्न संघीय संसद सचिवालयलाई पत्र पठाएको थियो। तत्कालीन नेकपालाई सर्वोच्च अदालतले खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माओवादीका चारजना सांसद एमालेमा प्रवेश गरेका थिए। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दल परित्याग गरेका सांसद स्वत पद मुक्त हुन्छन्। सांसदको पद रिक्त भएको अवस्थामा उपचुनाव गराउनु पर्ने संवैधानिक व्यवस्था छ। संघीय संसद सचिवालयले सांसद पद रिक्त रहेको बारे प्रधानमन्त्रीको कार्यालय र निर्वाचन आयोगलाई पत्राचार मार्फत जानकारी गराउने सचिवालयका प्रवक्ता दशरथ धमलाले सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। संविधान अनुसार मन्त्री हुनको लागि पनि प्रतिनिधि सभाको सांसद हुनुपर्छ। अब उहाँहरूलाई पदमै कायम रहन 6 महिनाभित्र सांसद हुनुपर्नेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बाध्य भएर जनजीवन ठप्प पार्ने अवस्था आउनेतर्फ सचेत गराउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने बताउनुभयो। भारतमा निकै तीव्र गतिमा कोरोना फैलिएकोले नेपालमा सचेत हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
हाम्रो जनजीवनलाई ठप्प पनि नगरौँ, तर बाध्य भएर ठप्प पार्नुपर्ने स्थिति आउन सक्छ यदि हामी सावधान भएनौँ भने। हामी सावधान हुनुपर्छ। अहिलेदेखि डिस्टेन्स मेन्टेन गर्ने, मास्क लगाउने, किञ्चित हामी कोभिड-19लाई चान्स नदिउँ।
यसअघि बेसार पानी खाएपछि कोरोना लाग्दैन भन्ने विवादास्पद अभिव्यक्ति दिनुभएका प्रधानमन्त्री ओलीले तातो पानीको बाफ लिने र नुन पानीले कुल्ला गर्दा कोरोनाबाट बच्न सकिने कुरा दोहोर्याउनु भएको छ।
अलिक तातो पानी लिँदै, नस लिँदै, नाक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चट। नुन पानीले गार्गल गरिदिउँ, सकिन्छ भने अम्बाका दुईटा पात उमालिदिउँ, बेसरी गार्गल गरिदिउँ, घाँटीमा बसेको चट। स्टिम ल्याइदिउँ फोक्सोबाट चट। यति गर्दाखेरि धेरै सेफ हुन्छ। अब 100% सेफ त भ्याक्सिनले पनि गर्दैन।
फरक प्रसङ्गमा उहाँले कर्मचारी तन्त्रमा हुने प्रक्रियागत झन्झटलाई पनि समाधान गर्दै सरलीकृत बनाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले उपभोग्य वस्तु आयात गर्नुभन्दा लगानी र प्रविधि आयात गरी नेपालमै उत्पादन बढाउने र निर्यात गर्ने काम गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
मेरो पनि भन्नु छ।
नुनपानी र अम्बाको पात हालेर उमालेको पानीले कुल्ला गरे कोरोना ठिक हुन्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई बारेको खबर उज्यालोमा पढेर र सुनेर तपाईले राख्नुभएका विचार, प्रतिक्रिया र टिप्पणीलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं।
विष्णु भारती लेख्नुहुन्छ, रुगाखोकीको लागि औषधिका रूपमा प्रयोग हुँदै आएको छ, तर वैद्य डाक्टरले बोल्ने कुरा प्रधानमन्त्रीले यसरी बोल्नु ठिक होइन। राजलोक संयमको विचार छ। आफ्नो देशको जडीबुटीको उपयोग हुनु र ज्ञान दिनु राम्रो हो, तर कोरोना संक्रमित भइहाले अस्पताल जानुको विकल्प छैन अनि अस्पतालले ढाड सेक्ने गरी लिएको उपचार खर्च पनि तिर्नुपर्ने अवस्था छ। प्रधानमन्त्रीको अभिव्यक्ति केवल हौसला मात्रै हो कि? खमन गैरे लेख्नुहुन्छ, हामीले दैनिक रूपमा गाउँघरमा उपलब्ध हुने तथा शरीरलाई थप हानि नोक्सानी नगर्ने जडीबुटी प्रयोग गर्ने गरौं। यसले हामीलाई फाइदा नै हुन्छ, रोगसँग लड्ने शक्तिको विकास हुन्छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिनुपर्छ, यो सान्त्वनालाई मजाक लिनु भएन। वीरेन्द्र श्रेष्ठ प्रधानमन्त्री ओलीको कुरा सुनेर अहिले व्यङ्ग्य गर्नेले कोरोना लागिहाल्यो भने यो विधि सम्झिन्छन् र प्रयोग गर्छन् भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, जब कोरोनाको कुनै औषधि नै छैन भने घर घरमा पाइने यी जडीबुटीको प्रयोग किन नगर्ने? अनि हेमन्त पौडेल पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई सकारात्मक रूपमा लिनुहुन्छ। उहाँ लेख्नुहुन्छ, कोरोना संक्रमण विरूद्ध जुझ्न उच्च मनोबल आवश्यक छ। प्रधानमन्त्रीले मनोबल बढाउने काम गर्नुभएको छ। आफूलाई कोरोनाको संक्रमण नहोस् भनेर तातो पानी, बेसार पानी र नुन पानी खाँदै प्रधानमन्त्रीको विरोध गर्नेलाई केही भन्नु छैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाली काङ्ग्रेसले भोलिका लागि बोलाएको केन्द्रीय कार्यसमितिको बैठक स्थगित गरेको छ। केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति निकालेर भोलिका लागि बोलाइएको बैठक स्थगित गरेर 30 गतेको लागि सारिएको जानकारी दिनुभयो। अघिल्लो कार्यसमितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्दै आफ्नो नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेकोले भोलिको काङ्ग्रेसको बैठकलाई निकै महत्त्वका साथ हेरिएको थियो। तर अब बैठक 30 गते बस्ने भएको छ। यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भोलि 3 दलको बैठक बोलाउनु भएको छ। नयाँ सत्ता समीकरणबारे छलफल गर्न देउवाले काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको बैठक बोलाउनु भएको हो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले माओवादी छाडेर एमालेमा गएका 4 जना मन्त्रीको सांसद पद खारेज, कोरोना नियन्त्रणको लागि सबै सचेत नबने जनजीवन ठप्प पार्ने अवस्था आउन सक्ने प्रधानमन्त्रीको चेतावनी, काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक 30 गतेसम्मको लागि सर्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। नेकपा एमाले र माओवादी केन्द्र अलग अलग दल भइसके पनि संसदीय समितिमा नेकपा नै रहेको भन्दै एमाले विरोध जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका सांसद खगराज अधिकारीले सर्वोच्चको फैसला अनुसार एमाले र माओवादी बिउतिएर पुरानै संरचनामा काम भइरहे पनि संसदीय समितिमा अझै नेकपाकै सांसदहरूको रूपमा रहन बाध्य भएको भन्दै आपत्ति जनाउनुभयो। यस्तै आजको बैठकको शून्य समयमा सांसदहरूले विभिन्न क्षेत्रका समस्या तथा सरकारको समर्थन र आलोचना गरेका छन्। बैठकमा सांसद लालकाजी गुरुङले प्रतिनिधि सभा बैठकमा उपस्थित नभएर र बिजनेस नदिएर प्रधानमन्त्री ओलीले आफूलाई राजा महाराजा भन्दा माथि राख्न खोजेको आरोप लगाउनुभयो। विमला विश्वकर्मा र शान्ता चौधरीले भने ओली नेतृत्वको सरकारले राम्रा काम गरेको भन्दै धन्यवाद दिनुभयो। बैठकमा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्री ओलीले फेरि पनि संसद विघटन गर्न लागेकोले शंका लागेको बताउनुभयो।
कतै फेरि बिउतिएको प्रतिनिधि सभालाई विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएर, सरकारले काम कारबाहीहरू नदिएर, सरकारले हिजो गरेका निर्णयहरूलाई वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्।
बैठकमा काङ्ग्रेस सांसद गगन थापाले प्रधानमन्त्री ओलीले गफ चुटेर दिन कटाइरहेको तर चमत्कारिक विकास भयो भनेर देश र नागरिकलाई भ्रममा पार्ने कोसिस गरिरहेको आरोप लगाउनुभयो। उहाँले ओलीलाई संसदमा आएर तथ्याङ्कमा बहस गर्न पनि चुनौती दिनुभयो।
61-62मा सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं, यो आयोजनाबाट धेरै कुरा सिकेका छौं, अब यस्तो गर्दैनौँ भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। प्रश्न नगर्ने ठाउँमा हुक्के, चिलिमे, बैठके, चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। हुँदा हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ, ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। सब स्टेसन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। के को तमासा हो?
गगन थापातर्फ लक्षित गर्दै एमालेका सांसद महेश बस्नेतले देशमा तीव्र विकास निर्माण हुँदा केही व्यक्तिलाई राम्रो नलागेको टिप्पणी गर्नुभयो।
मेलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइदिएको छ। किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ? प्रेसर धेरै नबढाउनुहोस्। कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन, दाइँ गर्नुको लागि गोरुकै शैली चाहिन्छ।
आजको बैठकमा विवादास्पद सूचना प्रविधि सम्बन्धी विधेयकको प्रतिवेदन पेश गर्ने कार्यसूची रहे पनि अन्तिम समयमा विधेयक पेशको कार्यसूची हटाइएको थियो।
गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण गृह मन्त्रालयको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता अभियान सञ्चालन गर्ने भएको छ। 16 गतेसम्म अभियान सञ्चालन हुने विभागले जनाएको छ। विभागले जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद र बाल र विवाह दर्ताको घटना दर्ता अभियान देशभर सञ्चालन गर्न लागेको हो। यस्तै व्यक्तिगत घटना दर्ताको महत्व प्रचार प्रसार गर्ने उद्देश्यले वैशाख 1 गतेदेखि 7 गतेसम्मलाई व्यक्तिगत घटना दर्ता सप्ताह मनाउन लागि विभागका महानिर्देशक जितेन्द्र बस्नेतले बताउनुभयो। सरकारले 2080 साल अर्थात् सन् 2024 सम्ममा जन्म दर्ता 100% पुर्याउने र अरू व्यक्तिगत घटना दर्तामा उल्लेख्य वृद्धि गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई सहयोग पुर्याउन पनि अभियान सञ्चालन गर्न लागि जनाएको छ।
आउँदो जेठ 1 गतेदेखि लागू हुने गरेर सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि नयाँ नियम ल्याएको छ। जेठ 1 देखि लागू हुने सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिकामा लिखित र प्रयोगात्मक दुवै प्रकारको मोडालिटी परिवर्तन गरिएको छ। अहिले प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुने भए पनि नयाँ निर्देशिकामा ट्रायलका विभिन्न चरणलाई फरक फरक अङ्क भएर दिइएको छ र 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य ठहरिनेछ। सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुनु पर्दैन। किन नियम परिवर्तन गर्नु पर्यो भनेर साथी टेकमान शाक्यले यातायात व्यवस्था विभागका सूचना अधिकारी लोकराज भूषाललाई सोध्नु भएको छ।
ट्रायल परीक्षा, प्रयोगात्मक परीक्षा पास गर्ने दर चाहिँ 20, 25, 30% मात्रै रहेको अवस्था हो। हाम्रो जस्तै व्यवस्था भएको भारत लगायत अलि एडभान्स कन्ट्रीहरू चाइना, बेलायत, अमेरिकासँगको पनि हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययनबाट के देखियो भने ती देशमा जुन प्रयोगात्मक परीक्षा हुन्छ त्यो प्रयोगात्मक परीक्षाको जुन व्यवस्था छ त्योभन्दा हाम्रो चाहिँ व्यवस्था अलिकति कठिन, जटिल, असहज र सेवाग्राही मैत्री नभएको चाहिँ हाम्रो निष्कर्ष रह्यो र यसलाई चाहिँ सेवाग्राही मैत्री बनाउन सब सहज सरल बनाउनको लागि हामीले 19 गतेदेखि लागू हुने गरेर निर्देशिका स्वीकृत गऱ्यौँ र जेठ 1 गतेदेखि लागू हुने गरेर हामीले यसलाई चाहिँ कार्यान्वयनमा लैजाँदैछौँ।
अब तपाईँहरूले अङ्कभार पनि विभाजन गर्नुभएको रहेछ, यो कस्तो अवस्थामा पास हुने र कस्तो अवस्थामा फेल हुने?
पहिला चाहिँ यो ट्रायल सेन्टरभित्र एउटा चाहिँ सर्टेन अवस्थाहरू त्यहाँ हेरेर चाहिँ नि लिखित नभइकन खालि चाहिँ नि हेरेकै भरमा जुन चाहिँ पास फेल भनेर भनिन्थ्यो त्यसलाई अलिकति मोडिफाई गरेर हामीले त्यो टेस्ट सेन्टरभित्र प्रयोगात्मक परीक्षा लिने सेन्टरमा जुन चाहिँ जे जे गतिविधिहरू त्यहाँ जे जे कुराहरू त्यो प्रशिक्षार्थीले गर्नुपर्छ त्यो कुरालाई हामीले क्वान्टिफाई गरेर त्यसलाई सर्टेन मार्क्सहरू दिएका छौँ, सर्टेन सूचकहरू बनाएर मार्क्स दिएका छौँ। त्यो मार्क्सको चाहिँ टोटल पूर्णाङ्क चाहिँ 100 हुन्छ। त्यो 100 पूर्णाङ्कमा 70 नम्बरसम्म ल्याउने मान्छेहरूले यो पास गर्छन्। पहिला चाहिँ 100मा 100 नै ल्याउनु पर्थ्यो, त्यसो त्यहाँभित्र अहिले हामीले यसलाई अलिकति सहजीकरण गरेर यसलाई चाहिँ 100मा 70सम्म आउनेले चाहिँ पास गर्ने भन्ने बनाइएको छ। नेपालमा हेर्नुहुन्छ भने यो कुनै पनि क्षेत्रमा समस्या आउने छैन। त्यो चाहिँ जस्तो डाक्टर, इन्जिनियर अथवा पाइलट सबै कसैको पनि 100मा 100 आउँदैन, तर चाहिँ उनीहरूले आफ्नो पेसा व्यवसाय गरिरहेका हुन्छन्। र ड्राइभरको लागि चाहिँ 100मा 100 ल्याउने भन्ने अलिकति अव्यावहारिक असहज कुरा हो, त्यसलाई हामीले अलिकति सहजीकरण गरेका छौँ।
अब अहिले चालकको लापरवाहीका कारण धेरै दुर्घटनाहरू भइरहेको हामीले पाउँछौँ, तर तपाईँहरूले जुन एउटा व्यवस्था गर्न लाग्नुभयो यसले अझै अयोग्य चालकहरू उत्पादन गर्न सक्ने त्यो सम्भावना रहन्छ कि रहँदैन?
चालकको लापरवाही तपाईँको टेस्ट सेन्टरमा तपाईँको चाहिँ 100मा 100 नल्याएर चाहिँ लापरवाही हुँदैन। लापरवाही लाइसेन्स प्राप्त गरेको प्रपरली 100मा 100 ल्याएको फेरि पनि लापरवाही गर्न सक्छ। त्यो मान्छेको एटिट्युडको कुरा हो, मान्छेको आफ्नो चाहिँ एउटा पेसाप्रतिको इमान जमानको कुरा हो। त्यही ट्रायल सेन्टरमा 10 मिनटमा गरेको टेस्टको आधारमै उसको चाहिँ रहन सहन उसको चाहिँ नि लापरवाही हुँदैन भन्न सकिँदैन। र यसरी चाहिँ यो लाइसेन्सको अप्ठ्यारो सिस्टमले गर्दाखेरि मान्छेले 4-5 चोटि 6 चोटि जाँच दिँदाखेरि पनि फेल भएर हताश भएर चाहिँ नि मसँग त लाइसेन्स छैन, फेल भएँ, 4-5 चोटि फेल भएँ, त्यही भएर बिना लाइसेन्सै चलाएको छु भनेर हाम्रै ट्राफिकका साथीहरूले त्यस्ता मान्छेलाई पनि बाटामा बेला बेला गर्दाखेरि पाउनुहुन्छ। त्यसकारण हामीले अब अप्ठ्यारो सिस्टम बनाएर लाइसेन्स बिनै गाडी चाहिँ बाटा चलाउन दिने कि अलिकति सहज गरेर चाहिँ मान्छेहरूलाई लाइसेन्स दिएर बाटा आउन दिने भन्ने पनि गम्भीर प्रश्न उब्जिन्छ। सडकको सुरक्षा बारेमा हामी पूर्ण रूपमा सचेष्ट छौँ।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था विभागका सूचना अधिकारी लोकराज भूषाल। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि हिजो भएको चुनावको मतगणना भइरहेको छ। लगभग सबै जिल्लामा मतगणना सम्पन्न भइसकेको र काठमाडौँको गणना गर्न बाँकी रहेको निर्वाचन समितिका संयोजक कपिल काफ्लेले उज्यालोलाई जानकारी दिनुभयो। 1200 भन्दा धेरै मत खसेको काठमाडौँ जिल्लाको मतगणना केही बेरमा सुरु गर्ने तयारी छ। काठमाडौँको मतगणना भोलि बेलुकी या पर्सि बिहान मात्रै सकिने भएकोले महासंघको अन्तिम परिणाम आउन अझै 2 दिन लाग्ने संयोजक काफ्लेको भनाइ छ। अहिलेसम्मको नतिजा अनुसार विपुल पोखरेलको प्यानलले अग्रता लिइरहेको छ। मत परिणामको अनुपात हेर्दा 60% मत पोखरेलको पक्षमा र 40% मत निर्मला शर्माको पक्षमा रहेको छ। महासंघका 13,122 जना सदस्य रहेकोमा हिजो भएको मतदानमा झण्डै 12,000 मत खसेको अनुमान निर्वाचन समितिले गरेको छ।
गृह मन्त्रालयले विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित 26 जना सहसचिव र उपसचिवको सरुवा गरेको छ। मन्त्रालयका अनुसार बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमाङलाई इलाका प्रशासन कार्यालय टिकापुल कैलालीमा पठाइएको छ। बाँकेको प्रमुख जिल्ला अधिकारीमा शिवराम गेलाललाई जिम्मेवारी दिइएको छ। यस्तै अध्यागमन विभागमा नारायण प्रसाद भट्टराईलाई पठाइएको छ। विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीको सरुवा भएको छ। सरुवा भएका सहसचिव र उपसचिवको विवरण उज्यालो अनलाइनमा हेर्न सकिनेछ।
हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। नेप्से 2.74 अङ्कले बढेर 2674.35 बिन्दुमा पुगेको छ। आज 207 कम्पनीका 1 करोड 33 लाख किता सेयर 6 अर्ब 55 करोड 66 लाख रुपैयाँमा कारोबार भएका छन्।
पछिल्लो 24 घण्टामा थप 332 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। थपिएका सहित नेपालमा 2,79,100 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। चीनको राजधानी बेइजिङ संसारकै धेरै अर्बपति बस्ने सहर बनेको छ। फोर्ब्स पत्रिकाको नयाँ रिपोर्ट अनुसार अमेरिकाको न्युयोर्कलाई पछि पार्दै बेइजिङ सबैभन्दा धेरै अर्बपति बस्ने सहर बनेको हो। गएको वर्ष बेइजिङमा 33 जना अर्बपति थपिएर 100 जना पुगेका छन्। न्युयोर्कमा भने 99 जना अर्बपति रहेको फोर्ब्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै कुल अर्बपतिको संख्यामा पनि चीनले अमेरिकालाई पछ्याइरहेको छ। अहिले अमेरिकामा 724 जना अर्बपति रहेका छन् भने चीनमा 698 जना रहेका छन्। कोरोना महामारीका बावजुद पनि चीनको अर्थतन्त्र लयमा फर्किएको, प्रविधिसँग सम्बन्धित कम्पनी र शेयर बजार समेत अघि बढेपछि अर्बपतिको संख्या पनि थपिएको हो। फोर्ब्सका अनुसार संसारमा हरेक 17 घण्टामा एक नयाँ व्यक्ति अर्बपतिको सूचीमा थपिने गरेका छन्। अहिले 177 अर्ब डलरसहित अमेरिकाका जेफ बेजोस संसारकै धनी व्यक्ति बनेका छन्।
भारतबाट जाने नागरिकलाई न्युजिल्यान्डले प्रवेशमा रोक लगाएको छ। भारतमा कोरोना भाइरसका संक्रमित बढेसँगै न्युजिल्यान्डले आउँदो आइतबारदेखि भारतबाट जाने सबै प्रकारका यात्रुलाई प्रवेशमा रोक लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अप्रिल 28 तारिकसम्म न्युजिल्यान्डका नागरिक समेत आफ्नै देश फर्कन पाउने छैनन्। न्युजिल्यान्डले आफ्नै देशका नागरिकलाई पनि प्रवेशमा रोक लगाएको यो पहिलो पटक हो। न्युजिल्यान्डका प्रधानमन्त्री जेसिन्दा आर्डेनले भारतमा कोरोनाको दोस्रो लहर खतरनाक हिसाबले बढिरहेकोले भारतबाट न्युजिल्यान्ड आउने सबै यात्रुलाई अस्थायी रूपमा रोक लगाइएको जानकारी दिनुभएको छ।
अब खेल खबर। पाँचौं संस्करणको एनबीए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा पुरुषतर्फको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको फाइनलमा हेल्प नेपालले एपीएफ क्लबलाई 3-0 को सेटमा हराउँदै च्याम्पियन बनेको हो। हेल्प नेपालले लगातार दोस्रो पटकको उपाधि जितेको हो। उपाधिसँगै हेल्प नेपालले 3 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। नेपाल भलिबल संघले गरेको प्रतियोगितामा पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो। यस्तै महिलातर्फको उपाधि न्यू डायमन्ड स्पोर्ट्स क्लबले जितेको छ। नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा हराउँदै न्यू डायमन्ड च्याम्पियन बनेको हो। उपाधिसँगै न्यू डायमन्डले नगद 3 लाख रुपियाँ प्राप्त गरेको छ। महिलातर्फ भने 6 टिमको सहभागिता रहेको थियो।
नेपाल पुलिस क्लबलाई हराउँदै अफ्रिकन रुट एसोसिएसन आहारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा नेपाल पुलिस क्लबलाई 2-0 गोलले हराउँदै अफ्रिकन रुट उपाधि नजिकै पुगेको हो। अफ्रिकन रुटका बासेक र मौसाले 1-1 गोल गरे। 6 पटकको च्याम्पियन पुलिस सेमी फाइनलबाटै बाहिरिएको छ। पहिलो पटक सहभागी अफ्रिकन रुट फाइनलमा पुगेको हो। उपाधिको लागि शनिबार सङ्कटा क्लब र अफ्रिकन रुट खेल्ने भएका छन्।
ललितपुर मेयर कप महिला T20 क्रिकेटमा आज भएको लीग चरणको अन्तिम खेलमा एपीएफले लुम्बिनी प्रदेशलाई र प्रदेश 1ले ललितपुर मेयर्स 11लाई हराएको छ। एपीएफले लुम्बिनीलाई 40 रनले हराएको हो। किर्तिपुर मैदानमा एपीएफले दिएको 143 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 20 ओभरमा 2 विकेट गुमाएर 102 रन मात्रै बनाउन सक्यो। एपीएफ अपराजित रहँदै फाइनलमा पुगेको छ। यस्तै प्रदेश 1ले मेयर्स 11लाई 15 रनले हरायो। किर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 128 रन बनायो। 129 रनको लक्ष्य पछ्याएको मेयर्स 11ले निर्धारित ओभरमा 7 विकेट गुमाएर मात्र 113 रन बनाउन सक्यो। जितसँगै प्रदेश 1ले प्रतियोगितामा सुखद अन्त्य गरेको छ। प्रतियोगिताको फाइनलमा सुदूरपश्चिम र एपीएफ पर्सि शनिबार खेल्नेछन्। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्।
र नेपालमा हुने त्रिकोणात्मक T20 cricket श्रृङ्खलामा नेपालले पहिलो खेल नेदरल्यान्ड्ससँग खेल्ने भएको छ। वैशाख 4 गतेदेखि हुने खेलको तालिका आज सार्वजनिक भएको हो। तालिका अनुसार नेपाल र नेदरल्यान्ड्सको खेल वैशाख 4 गते दिउँसो 2:15 बजे सुरु हुनेछ। वैशाख 5 गते मलेसिया र नेदरल्यान्ड्स खेल्नेछन्। यस्तै नेपालले दोस्रो खेल मलेसियासँग वैशाख 6 गते खेल्नेछ। यस्तै नेपालले तेस्रो खेल नेदरल्यान्ड्ससँग वैशाख 7 गते खेल्नेछ। तालिका अनुसार वैशाख 8 गते मलेसिया र नेदरल्यान्ड्स खेल्ने भएका छन्। लिगको अन्तिम खेलमा वैशाख 9 गते नेपाल र मलेसिया खेल्नेछन्। डबल राउन्ड रोबिनका आधारमा हुने श्रृङ्खलाको शीर्ष दुई टिमले उपाधिको लागि खेल्नेछन्। फाइनल खेल वैशाख 11 गते हुनेछ। खेल किर्तिपुर मैदानमा हुनेछ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
माओवादी छाडेर एमालेमा गएका 4 जना मन्त्रीको सांसद पद खारेज, रिक्त पदबारे संसद सचिवालयले निर्वाचन आयोगलाई जानकारी गराउने।
भारतमा कोरोना संक्रमण निकै बढेकोले नेपालमा सचेत हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाई, जनजीवन ठप्प पार्ने अवस्था आउन सक्ने चेतावनी।
आउँदो वैशाख 1 गतेदेखि व्यक्तिगत घटना दर्ता अभियान सुरु हुने, अबको 3 वर्षमा जन्म दर्ता 100% पुर्याउने लक्ष्य।
चीनको राजधानी बेइजिङ बन्यो संसारकै धेरै अर्बपति बस्ने सहर। संसारमा हरेक 17 घण्टामा एकजना व्यक्ति अर्बपतिको सूचीमा थपिँदै।
र NBA volleyball प्रतियोगितामा पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ न्यू डायमन्ड च्याम्पियन, पुलिसलाई हराउँदै अफ्रिकन रोट आहारारा गोल्ड कपको फाइनलमा।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।